नमस्कार साथीहरू, आज म तपाईहरुलाई आफ्नो कम्प्युटरको फोल्डर कसरी लक गर्ने त्यसको बारेमा बताउन गइराखेको छु। कृपया यो भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र यो फोल्डर लकरको म डाउनलोड लिंक आफ्नो डिस्क्रिप्सनमा राख्नेछु र त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब आउनुहोस्, फोल्डर लकर कसरी प्रयोग गरिन्छ त्यो बुझौँ। र साथीहरू, फोल्डर लकर सफ्टवेयर इन्स्टल गर्ने प्रोसेस अरू सफ्टवेयरहरू जस्तै हुन्छ र यसलाई ओपन गरेर हेरौँ। ओपन गरिसकेपछि हाम्रो स्क्रिनमा एउटा डायलग बक्स आउँछ र त्यसमा माथिपट्टि हेर्नुहोस्, क्रिएट मास्टर पासवर्ड र यहाँ बक्स दिएको छ र त्यहाँ कम्तीमा 8 अङ्कको पासवर्ड दिनुहोस्। मैले 8 अङ्कको पासवर्ड दिएँ र त्यही पासवर्डलाई अर्को तल्लो बक्समा टाइप गर्नुहोस् र आफ्नो इमेल दिनुहोस्। इमेल दिनुको कारण के हो त, यदि बाई the way तपाईले आफ्नो पासवर्ड बिर्सिनु भयो भने आफ्नो इमेलबाट प्राप्त गर्न सक्नुहुन्छ र ओके गर्नुहोस्। ओके गरिसकेपछि हाम्रो फोल्डर लकर प्रोग्राम खुल्छ। यसमा हेर्न सक्नुहुन्छ सबभन्दा माथिपट्टि एड। यदि तपाईले कुनै पनि फोल्डर लक गर्न चाहनुहुन्छ भने एडबाट एड गरेर लक गर्न सक्नुहुन्छ। म यहाँ इक्जाम्पलको लागि एउटा फोल्डर बनाउँछु जसको नाम राख्छु म ड्रिम। यसभित्र म केही फोटोहरू राख्छु र भिडियो पनि राख्छु। अब यो फोल्डरलाई हामीले लक गरेर हेरौँ। म एडमा गएर आफ्नो डेस्कटपबाट यो ड्रिम भन्ने फोल्डरलाई म एड गर्छु। एड गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ वान आइटम प्रोटेक्टेड। अब हाम्रो यो सफ्टवेयरमा आइसकेको छ। अब यहाँ हेर्नुहोस् हाइड एन्ड लक। अब यहाँ क्लिक गरिसकेपछि हाम्रो थुप्रै अप्सन आउँछ। सबभन्दा माथि हेर्नुहोस् अनप्रोटेक्टेड। अनप्रोटेक्टेड भनेको हामीले लक गरेको, हाइड गरेको फोल्डरलाई अनप्रोटेक्टेडबाट हेर्न अथवा अनलक गर्न सकिन्छ। अघि हामीले भर्खरै बनाएको फोल्डर ड्रिम हाइड भइसकेको छ एड गर्ने बित्तिकै। अब यसलाई हामीले फेरि डिस्प्लेमा ल्याउँ। मैले अनप्रोटेक्टेड गरेँ र यहाँ हेर्न सक्नुहुन्छ ड्रिम फोल्डर आइसकेको छ। अब अरू स्टेपमा जाऊँ। हाइड। हाइड भनेको हामीले आफ्नो फोल्डरलाई लुकाउन सकिन्छ र अनप्रोटेक्ट गरेपछि फेरि हाम्रो फोल्डर यहाँ हेर्न सक्नुहुन्छ आउँछ। त्यस्तै लकमा जाऊँ। लकमा क्लिक गरेपछि हाम्रो यो फोल्डर लक हुन्छ र यसलाई हामीले खोल्न सकिँदैन। त्यसको लागि अनप्रोटेक्टेडमा जानुहोस् र अब तपाईँले आफ्नो फोल्डर खोल्न सक्नुहुन्छ। त्यस्तै रिड ओन्ली, यदि रिड ओन्ली गर्नुहुन्छ भने तपाईँ आफ्नो फोल्डरलाई लक गर्न सक्नुहुन्छ तर त्यो भित्रको प्रोग्रामलाई चेन्ज गर्न सक्नुहुन्न। त्यस्तै hide and lock, hide and lock क्लिकमा गर्नुहुन्छ भने तपाईको फोल्डर लक पनि हुन्छ र लुक्छ। फेरि अनप्रोटेक्टेडमा जानुहुन्छ भने फेरि तपाईँ देख्न सक्नुहुन्छ र यसलाई ओपन गरेर हेर्न सक्नुहुन्छ। र अन्तिममा जानु सबभन्दा इम्पोर्टेन्ट पासवर्ड।
यदि पासवर्ड क्लिक गर्नुहुन्छ भने तपाईले आफ्नो फोल्डरमा पासवर्ड राख्न सक्नुहुन्छ। सबभन्दा माथिपट्टि हेर्नुहोस्, डिफल्ट पासवर्ड लेखेको छ। यदि यसलाई यस्तै राख्नुहुन्छ भने तपाई जुन फोल्डर लकर सफ्टवेयर ओपन गर्दाखेरि जुन पासवर्ड दिनुभयो त्यही पासवर्डले ओपन गर्न सक्नुहुन्छ, लक गर्न सक्नुहुन्छ भने कस्टममा जानुहुन्छ भने आफ्नो पर्सनल अन्य कुनै पासवर्ड दिन सक्नुहुन्छ र लक गर्न सक्नुहुन्छ। मैले यसलाई आफ्नो पासवर्डले लक गर्छु र त्यही पासवर्डले म कन्फर्म गर्छु र ओके गरिदिनुहोस्। अब हाम्रो पासवर्ड प्रोटेक्टेड भइसकेको छ र अब हेरौँ, यहाँ मैले ओपन गरेर यस्तो देखायो। अब यसलाई म आफ्नो पासवर्ड हालेर ओपन गर्न सक्छु। यहाँ देख्नुभयो साथीहरू, यो फोल्डर पासवर्ड दिने बित्तिकै खुल्यो। यो एकदमै सजिलो र छिटो डाउनलोड गर्न सकिने सफ्टवेयर हो, जसलाई गुगलबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो ट्युटोरियल कस्तो लाग्यो, मन पर्यो भने कृपया कमेन्ट, लाइक र सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।